यहाँसम्म जान्छ भन्ने गाडीमा चढ्नुपर्छ क्या रेलमा। ऊ त्यहाँ लेखेको छ नि।
O comboio Intercidades procedente de Lisboa E
कम्बोई। रेललाई कम्बोई भन्छ, कम्बोई।
यहाँको भाषामा कम्बै?
कम्बोई।
कम्बै यहाँको भाषामा।
Barrabás vai dar entrada na linha número 5. Efetua paragens em Vila Franca de Xira, Santarém,
जाम राजा। सेन्टराई भन्ने कहाँ हो?
Abrantes, Ródão, Castelo Branco,
यो बिग्रेको रहेछ है यताको।
Covilhã, Caria, Belmonte Manteigas, Maçainhas.
खडा हुँदो रहेछ।
ए हो र? अरू भलक कति राम्रो सीमा आएछ कि पुरा ब्युटिफुल।
कृष्ण भाइले अब गरिदिइहाल्छन् नि अब सब्सक्राइब।
ब्युटिफुल ठाउँ के, धेरै धेरै राम्रो ठाउँ। राम्रो गर्दा देखा हुँदा भलक गराउन मन लाग्छ। अन्त सुरु थोरै म हिँडेको घरतिर। यस्तो ठाउँमा घुम्न पनि त डर लाग्छ। हेर्नु न बाबु, यो नेपालमा हुन्छ नि यो तपाईँलाई थाहा?
त्यसलाई काटेर यस्तो मिलाएर।
के भनिदिन चाहनुहुन्छ सुरज
चेक एमबिसीबाट हामी।
नभन्नु, नाम नल्याउनु, कपिराइट लाग्छ।
लाग्दैन हो।
बाबा पर्दैन, नल्याउनु, एमबिसीको नाम ल्याउँदा कपिराइट लाग्छ।
हो र?
लाइभ गएर होइन नि?
होइन।
पछि त त्यो डिलिट गर्नु मिलिहाल्छ।
उमा खोजेको युट्युबमा।
दाइले सबै थाहा छ नि, दाइले त पुरै आउँछ क्यामेरा स्यामेरा कसरी भन्ने हो।
मैले गर्दाखेरि खै के भयो त नि क्या।
मेरो त कपिराइट कम त लाग्छ।
दुई तले बस गाज।
तर यतिको ठाउँ त सुरुमा पोर्चुगल आएपछि बाबु बल्ल पहिलो चानस आउनु। नानी जाऊ मन्तेजो कन्दिनेदी लिजबन 2 वर्षमा जाँदैछु। कता जाने हो?
जताबाट गए नि हुन्छ, उतातिरबाट।
यताबाट त पाउन्न होला हौ बाबु।
त्यहाँ होइन, यो बाटो बाटो जानुपर्छ।
यसो घुमेर होला सबै।
अँ। त्यहाँनिर रहेछ, यताबाट जाने हो कि?
बाबु।
यता बाटो, यता त गाडीको।
गाडीको होइन, मान्छे नि हिँडेको छ।
त्यहाँबाट गयो नि हुन्छ।
आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी कुन ठाउँमा छौँ रे भाइ?
बेलेम।
बेलेम भन्ने ठाउँमा छौँ। तपाईँहरूलाई देखाउन गइरहेका छौँ, देख्न सक्नुहुन्छ।
समर लाग्यो।
समर लागेको छ, बादल पनि लागेको छ। यहाँ म्याडम मुस्कान छोड्दै हुनुहुन्छ।
2 वर्षमा घुम्दैछु।
2 वर्षमा घुम्दै हुनुहुन्छ। पोर्चुगलको बेलेम भन्ने ठाउँमा छौँ। तपाईँ पनि यो नजारा हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
नजारा, नजारा, नजारा। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू।
यो युट्युब च्यानललाई सब्सक्राइब गरेर अझै माथि पुऱ्याइदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ यो युट्युब च्यानल खोलेका छौँ। यहाँदेखि ट्रेन पनि लाग्दो रहेछ।
खोइ, ए हो, डेन्जर ठाउँ आएछ त। यता जाने हो, जेब्रा क्रस। अनि यस्तोमा बसिन्छ।
बसिन्छ नि, तर पारिपट्टि रहेछ त भाइ। अनि हामी त वारिपट्टि फेरि आयो त।
म्युजियम हो होइन?
ए, म्युजियम हो।
यता भित्र पनि छ कि।
पहिला।
यो हेरौँ बाबु, त्यसपछि यता जाम्ला भन्नु।
भित्र छिर्न पाइन्न, बाहिर।
यो पोर्तुगलको आकाशमा प्लेनहरू धेरै उडिरहन्छन्, किनकि यो व्यापारिक केन्द्र पनि भएर हुनसक्छ।
यिनी हाम्रा पैसा आउन है फेरि, जति यिनी लगानी गर्छन् नि है बाबु, जनताका पैसा, जनताका चाहन्छ।
एकछिन बोल्नु भएर अनि त्यसपछि फेरि त्यो घरिघरि कटकट
किन?
राम्रो हुन्छ।
यो जान्छ साइली सिम, लिम्बुनी पमुसिम जान्छ यो भिडियो अहिले देखाउनलाई। मेरो भाउजूको याद आइरहेको मलाई अहिले। भाउजू भएको हेर्नु न उहाँ कति राम्रो। भाउजू भएको यो ठाउँमा म कति खुसीले घुम्दै थिएँ।
उहाँ नाचिरहेछन् उहाँ।
भाउजू नभएर साह्रै दुखी छु। यो
यो नजारा हो।
भिडियोबाट भाउजूलाई सम्झिँदैछु, अञ्जना पमुलाई। त्यस कारणले यहाँ भ्युज पनि देखाउँदैछु। यस्तो नयाँ नयाँ ठाउँमा काम बनिसकेपछि म आइसकेको छु। के भएको त्यहाँ? पैसा कमाएको?
स्टुडेन्टहरू क्या।
यसरी नै मान्छेले पैसा कमाएका छन् है। उता त जाऊँ न बाबु, यसो उता त झनै राम्रो रहेछ।
त्यो त बसेको मात्रै हो।
होइन हो सुरज, के ढ्याङ्ग्रो बजार।
बाहिर बजार।
यसो हेरौँ न यो। यति ब्युटिफुल ठाउँ छ साथीहरू, साह्रै राम्रो ठाउँ।
रोटी खाँदै बसिरहेको।
Vive selvagem, e para ti serás alguém nesta vida.
होइन।
यो हो रातो पुल गएको। हिँडेका छौँ हामी, हिँडेका छौँ, हिँडेका छौँ हामी, हिँडेका छौँ। छिर्केछु गाइज सबैहरू। कस्तो राम्रो भ्यू छ। नजिकदेखि उडाइदियो, यसरी देखिन्छ साथीहरू। टापु। अब हामी यसमा चढ्दैछौँ। बाबु, माछा छ नि यहाँ? हँ? माछा
माछा होला नि, किन यो
यो माथि चढ्न दिन्न।
माथि चढ्ने अहिले एकछिन तपाईँहरू यहाँ बसेर हावा खानु भनेर हो।
यहाँ त गहिरो होला है। हामी जाँदैछौँ माथिको भ्यू हेर्नको लागि। जहाँ पनि घुम्ने ठाउँमा त समुद्र त छ है।
रातिमा लाइट बल्छ नि यहाँ तल तल लाइट बल्छ रातिमा, लाइट बल्छ।
के रे? ए, रातिमा झनै राम्रो हुन्छ होला है यहाँ।
रातिमा
हावा चल्यो सिरिरिरिरी।
लिस्बनमा 5 दिन बस्यो, 10 गएर आउँदै देख्थेँ हिउँदै गयो।
हेर्नु त सुरज, एकन मिनटमा हावाजहाज। अहिले हावाजहाज आएको बेला टिकटक बनाउनु पर्छ कि सुरज।
आकाशमा एरोप्लेन उडिरहेको छ। मान्छे निकालो कहाँ आइरहेछ त?
हामी पनि घुमेर भ्याइयो। अब हामी कहाँ जान्छौँ भनेपछि घर जान्छौँ।
आजको भ्लग यति नै। कोही मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। गीतु छेत्रीलाई फलो गर्नुहोला साथी भन्दै आजको म नयाँ भ्लग हाम्रो ठाउँमा आएर बिदा कामको विषयमा आएको थिएँ, काम पनि भयो भन्दै आज यहीँ बन्द गर्न चाहन्छु। बाई बाई साथीहरू, bye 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 bye, see you soon, छिट्टै भेटौँला भन्दै आशामा बिदाबारी हुँदैछु। के गरेको हौ बाबु? सबै चलाएर फेरि हेर त हेलिकप्टर यति त उड्दो रहन्छ है। अझ मदेरा झन्।